साथीहरू, यदि तपाईँ माइक्रोसफ्ट अफिस एक्सेलमा कुनै पनि प्रकारको डकुमेन्ट तयार पार्नु भएको छ हेडर सहितको र त्यो हेडरलाई प्रत्येक एक्सेलको प्रत्येक पेजमा चाहिँ प्रिन्ट गर्न चाहनुहुन्छ भने बाई डिफल्ट रूपमा चाहिँ त्यो प्रिन्ट हुँदैन। अब सबै पेजमा प्रिन्ट गर्नको लागि हामी कसरी सक्छौँ त त्यसलाई? जस्तो तपाईँ यहाँ देख्न सक्नुहुन्छ, मसँग एउटा डकुमेन्ट छ है, अथवा एउटा डेटा तयार पारेको छु मैले, र तपाईँ यहाँ यो एरियामा देख्न सक्नुहुन्छ यो चाहिँ हेडर हो एक्सेलको अथवा यो डकुमेन्ट्सको चाहिँ हेडर हो है। यो हेडर जस्तो मैले कति पेजको छ भन्दाखेरि हामी यहाँ प्रिन्ट प्रिभ्यूमा गएर हेरौँ। प्रिन्ट प्रिभ्यूमा गएर हेर्दाखेरि तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँ हेडर चाहिँ छ। अब जस्तो सुरुको पेजमा चाहिँ यो हेडर अटोमेटिक रूपमा के हुन्छ त भन्दाखेरि डिफल्ट रूपमै प्रिन्ट हुन्छ। तर जस्तो मैले यहाँनिर अब 6 पेज मध्येबाट 3 पेज बनाउन खोजेँ है, जस्तो मैले यहाँनिर 2 पेजमा गएर हेर्छु। 2 पेजमा गएर हेर्दाखेरि तपाईँ यहाँ देख्न सक्नुहुन्छ सिरियल नम्बर चाहिँ 35 छ, तर यो नेम छ अनि यसपछि यो डकुमेन्टको डिटेल्सहरू चाहिँ यसमा छ, तर कुन डिटेल हो भन्ने कुराहरू एक्ज्याक्टली थाहा हुँदैन जबसम्म हामीले हेडर हेर्दैनौँ है। त्यो भएर समस्या के हुन्छ त भन्दाखेरि हेडर भएन भने चाहिँ कुन डकुमेन्ट यो कुन डेटा चाहिँ कुन फिल्डको लागि हो भनेर चाहिँ हामीले छुट्याउन सक्दैनौँ। अब त्यसको लागि जस्तो तपाईँ यहाँ देख्न सक्नुहुन्छ, मैले 3 अथवा ल 6 पेज लास्ट पेजमा मैले हेर्छु, 6 पेज मैले यहाँ टाइप गरेँ भने चाहिँ तपाईँ देख्न सक्नुहुन्छ 179 यसको सिरियल नम्बर हो भने यहाँ नेम र यसको यो डेटाको फिल्ड चाहिँ यहाँ हामीले डेटाहरू इनपुट गरेको देख्न सक्छौँ। तर यो सबैमा हेडर के छैन भन्दाखेरि सो भएको छैन। अब यदि तपाईँ सबै पेजहरूमा यो हेडर जुन छ यो हेडरलाई प्रिन्ट गर्न चाहनुहुन्छ भने त्यसको लागि के गर्ने त? अब तपाईँ यहाँ सुरुमा पेज लेआउट अप्सन देख्न सक्नुहुन्छ। तपाईँले यहाँ पेज लेआउटमा क्लिक गर्नुपर्ने हुन्छ है। जस्तो मैले यहाँनिर पेज लेआउटमा क्लिक गर्छु। पेज लेआउटमा क्लिक गरिसकेपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ पेज सेटअपमा चाहिँ प्रिन्ट टाइटल भनेर लेखिएको यहाँनिर देख्न सक्नुहुन्छ है। प्रिन्ट टाइटल भनेर लेखिएको छ। अब हामी यसमा के गर्छौँ भन्दाखेरि क्लिक गर्छौँ है। अब प्रिन्ट टाइटलमा क्लिक गर्न बित्तिकै तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो प्रकारको एउटा इन्टरफेस तपाईँले देख्न सक्नुहुन्छ। अब हामीले के गर्नेछौँ त भन्दाखेरि सिट्स भनेर लेखिएको तपाईँले देख्न सक्नुहुन्छ। अब हामीले रोलाई के गर्नेछौँ, रिपिटेड एट टप भनेर अथवा तपाईँको जुन रोजमा भएको हेडिङ हो त्यो हेडिङलाई हामीले सबैमा के गर्नेछौँ भन्दाखेरि प्रिन्ट गर्नेछौँ है। यसर्थ तपाईँ यहाँ देख्न सक्नुहुन्छ यो फिल्डमा चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ rows to repeated at top भनेर लेखिएको यो अप्सन तपाईँले यहाँ देख्न सक्नुहुन्छ। अब हामीले यसमा के गर्नेछौँ त भन्दाखेरि है, जस्तो तपाईँले यसमा क्लिक गर्नुहोस्, सिम्पली यसमा क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि अब कुन कुन फिल्ड तपाईँले यहाँ चाहिँ अथवा हेडिङलाई चाहिँ प्रिन्ट गर्न चाहनुहुन्छ। जस्तो मैले यहाँनिरबाट यसरी सिलेक्ट गर्छु, यो हेडरलाई सिलेक्ट गर्न बित्तिकै के हुनेछ त भन्दाखेरि अटोमेटिक रूपमा एउटा फङ्सन आउनेछ, त्यो राखिसकेको छु। अब त्यसपछि मैले के गर्छु भन्दाखेरि ओके अप्सनमा क्लिक गरिदिन्छु र ओके अप्सनमा क्लिक गरिसकेपछि म प्रिन्ट प्रिभ्यूमा जान्छु। प्रिन्ट प्रिभ्यूमा गइसकेपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ यो यहाँ चाहिँ सिरियल नम्बर 1 छ, यहाँ चाहिँ एउटा व्यक्तिको नेम छ भने डेट अफ बर्थ लगायत उसले सबै सब्जेक्टहरूमा प्राप्त गरेको प्राप्ताङ्कलाई चाहिँ यहाँ राखेर फाइनलमा ग्रेड देखिएको तपाईँले देख्न सक्नुहुन्छ। अब हामीले 2 पेजमा गयौँ भने तपाईँले देख्न सक्नुहुन्छ 2 पेजमा अहिले 35 सिरियल नम्बर छ। यो हेडर पनि के भएको छ त भन्दाखेरि सो भइरहेको तपाईँले देख्न सक्नुहुन्छ। जस्तो 3 4 5 6 लास्ट 6 पेजमा हामी गयौँ भने चाहिँ 6 पेजमा पनि तपाईँले हेडर यहाँ देख्न सक्नुहुन्छ। 204 यो लास्ट के छ त भन्दाखेरि सिरियल नम्बरको व्यक्ति छ, यसको सबै डेटाहरू यहाँ छ। यो सबैमा के भएको छ त भन्दाखेरि सबै पेजमा हेडिङ सो भइरहेको तपाईँले देख्न सक्नुहुन्छ। है, तपाईँले यसलाई चाहिँ यदि प्रिन्टको पहुँचमा हुनुहुन्छ भने चाहिँ तपाईँले यसलाई प्रिन्ट गर्न सक्नुहुनेछ है। आज चाहिँ हामीले के सिकेका छौँ त भन्दाखेरि एक्सेलको कुनै पनि हेडिङलाई सबै पेजमा चाहिँ कसरी प्रिन्ट गर्न सकिन्छ भन्ने बारेमा सिकेका छौँ। यदि यो भिडियो तपाईँलाई मन परेको भएमा हाम्रो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न बिल्कुलै पनि नभुल्नुहोला। र यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि बिल्कुलै नभुल्नुहोला। Thanks for watching this video.